टाढा टाढा भयो। फोन नम्बरहरू चाहिँ सबैको हुनुपर्ने क्या।
त्यो त हो,
अनि आउजाउ गर्दाखेरि हामी काठमाडौँ जाँदा उनीहरू झापा आउँदाखेरि भेट हुन पाए चाहिँ ऋणी हुँदै जान्थ्यो नि त, नभए त बिर्सिन्छ।
त्यो हो,
अब पछि पछि गएर त को कहाँ छ को कहाँ छ कसैको पनि उ हुँदैन।
त्यो पनि हो। किप इन टच भइरह्यो भने चाहिँ अलिकति राम्रो हुन्छ होइन, साथीभाइमा फ्यामिलीहरू चिनिन्छ, फ्यामिलीहरूलाई चिनाउनु पर्छ एक आपसमा।
कति राम्रो हुन्छ। त्यही त, सबभन्दा त हुने भनेको साथी हो नि त, साथी जस्तो आफ्नो त कोही पनि हुँदैन।
त्यही हो, त्यही हो। एउटा राम्रो फ्यामिली हो क्या साथी भनेको।
उम्।
त्यो पनि हर्कलाले त भेट गराइदियो नि त।
हर्कलाले भेट गराइ, त्यही त उसको रहेछ फोन नम्बर चाहिँ रहेछ कि, फोन होइन अफिसको चाहिँ ऊ भयो एड्रेस भयो, फोन नम्बर त थिएन होला।
थिएन
फोन कसले दियो मेरो फोन नम्बर?
फोन ए हर्कलाले दिएको।
ए हर्कलासँग रहेछ।
हर्कलाले पनि उहाँ खुल्ला जग्गामा फोन गरेर घरको नम्बर लिएर अनि यहाँ फोन गरेर
ए ए दबाडी उसको भिनाजु, उसको भिनाजु चाहिँ दाजुको साथी
दगाडी भिनाजु अरे त।
हजुर,
जेठाजुको हर्कलाको चाहिँ भिनाजु, माइला भिनाजु दबाडी हो नि त।
ए हजुर,
अनि त्यसबाट भएछ, नभए फोन नम्बर केही थाहा छैन। मैले हर्कलालाई खोजेको त धेरै भयो नि त, त्यही छोरी राख्ने समस्या भयो मलाई, एक्लै राख्नु त कसरी राख्नु भनेर।
कोही गार्जेन भयो भने सजिलो हुन्थ्यो।
गार्जियन भयो भने यसो खाइ खाइन हेरिदिने भयो भने मलाई सजिलो हुन्छ भनेर।
त्यो पनि छ नि, त्यहाँ धेरै साथीहरू छन्, तर अब भेटघाट हुँदैन, सबै आफ्नो व्यवहारमा होइन।
त्यही त अहिले बेडको उसको एक सेट त सबै सामान चाहियो नि त, त्यही सामानको लागि अहिले फोन गरेको होला होइन। अब त्यो सेट गराइदिनु पर्ने, हजुर बेड किनिदिनु कि के गर्नु भनेर अघि म्यासेज पठाएकी थिएँ।
ए
अनि अब 6 महिनाको लागि उहाँ सामान किनेर के गर्नु थुपारेर,
त्यो पनि हो। 6 महिना मात्रै हो।
6 महिना त्यही 6-7 महिना लाग्छ।
त्यो फाइनल एक्जामिनेसन मात्रै बाँकी
अब फाइनल एक्जाम
ए ए
छ, क्लास सकियो,
इन्भाइरोमेन्ट साइन्स हो नि त उसको।
ए
अब फर्स्ट इयर सकेर सेकेन्ड इयरको अब पढाइ सक्यो, अब एक्जाम दिने मात्रै बाँकी छ।
सबैसँग मेसेज गए राम्रो हुन्थ्यो।
म्यासेज चाहिँ साथीभाइसँग गयो भने छोरी आउँछ नि त त्यहाँ भेट गेट टुगेदर गर्दाखेरि छोरी आइदियो भने मेरो प्रतिनिधित्व गरिहाल्छ।
हो, ठिकै हो,
तर हामी हामी भए जस्तो चाहिँ हुँदैन।
हुँदैन त्यो।
नवराज कस्तो भयो? फोटो छ नवराजको?
छैन, भेटेको छुइनँ मैले नवराजलाई, फोनमा मात्रै।
ए फोनमा मात्रै।
अब गएर प्रेमचन्द युएस
प्रेमचन्द चाहिँ कहाँ छ? ए ऊ युएस छ?
भयो 2 वर्ष कति भयो होला, झन्डै झन्डै 2 वर्ष भयो
के गर्छ अहिले मान्छेले?
युएसमा। खै काम त होला नि अब त्यहाँ गएपछि, व्यापार काम के
विदेशमा गएर गर्नु त
विदेशमा गएर। तर विदेशमा बस्ने होइन नि, अब आएर यतै बस्नुपर्छ।
केही समय अब अलिकति छिटो चाहिँ त्यहाँबाट अलिकति आर्जन हुन्छ होइन, विदेशबाट गई गर्न सक्यो,
होइन आर्जनलाई मात्रै पनि हेर्नु हुँदैन, हाम्रो यहाँको उनै बेग्लै हुन्छ नि त।
त्यो पनि हो।
आफन्त कस्तो त्यो नजिक नि, अब आफ्नो भावना पनि कस्तो हुन्छ, उहाँ त केही मतलबै हुँदैन होला नि त, कसैको कसैलाई मतलब हुँदैन।
त्यो हुँदैन हुँदैन त्यो विदेशमा त
आखिरी 2 दिन बाँच्नु छ, रमाइलो गरी आफ्नै ठाउँमा बस्नुपर्छ।
त्यो पनि ठिकै हो, नेपालीपन होइन,
अब बुवालाई नै कति गुनासो हुँदो हो नि त।
धेरै नै छ नि।
अब छेउमा छोराछोरी देख्दा भएको रोग पनि कति निको हुन्छ। विदेशमा धेरै हाम फाल्नु हुँदैन, कमाउनु भने यहाँको पनि त सबै सम्हालेर खानु हो भने त्यसलाई गर्नु सक्दाखेरि मेन्टेन गर्नलाई यसैलाई चाहिँ धेर मान्नुपर्छ नि त। त्यो ल्याउँदा कन्भर्ट गर्दा धेर हुने त हो नि।
त्यही त्यही
आखिरी उहाँको उहीँ मेन्टेन गर्दा त केही पनि हुँदैन होला। मेहनत त उति नै गर्नुपर्छ, झन् धेर गर्नुपर्छ, बरु नेपाली धनी क्या त्यो हिसाबले त।
हुँदैन नि, हुँदैन त्यही हो, धेरै नै धेरै नै त्यो त
अब यहाँ त महिनौ दिन स्ट्राइक भयो भने पनि भोकले मरे कसैले भन्दैन।
मर्दैन।
त्यसले गर्दाखेरि यतै आउने प्रयास चाहिँ होस्, जारी होस् छिटै। अनि यहाँ भएपछि त जसरी पनि हामी कुनै न कुनै समय मिलाएर त भेट हुन्छौँ नि त।
भेट हुन्छ अब कहिलेकाहीँ गेट टुगेदर हुन्छ नि साथीहरूको।
फेरि झापाली नै पो हुनुभयो नि त।
त्यही त। झापाली भयौँ नि त हामी उता मोरङ अब पढे तापनि हामी यतैका भयौँ अब।
अँ
अनि नजिक पासै भयो भनेदेखि साह्रो गाह्रो अप्ठ्यारो सबैलाई सजिलो हुन्छ।
त्यो पनि हो,
सबै थोक त्यो कमाइलाई मात्रै हेर्नु हुँदैन, हाम्रो आध्यात्मिक कमाइलाई चाहिँ अलिकति जोड दिनुपर्छ भौतिकभन्दा।
त्यो पनि हो। सक्दो भएदेखि दुइटैलाई सँगै लानु पाए राम्रो होइन, दुइटै कमाइ सँगै गर्नु पाए राम्रो
हो नि त। होइन एक एकवटा अभाव त मान्छेमा भइहाल्छ, सबै चिज त सबै सर्वसम्पन्न त हुँदैन।
हुन्छ। हुँदैन,
केही कुराको कमी भए पनि एउटा भौतिक सुख भयो भनेदेखि आध्यात्मिक सुख भयो भने भौतिकलाई बरु छोडै त्यागिदिने।
त्यो पनि हो।
अनि यतै आउने जोड गर्नुपर्छ।
अरू अनि हाम्रो क्लासमेट कोही साथी, सबै साथीहरूलाई चाहिँ के मेसेज दिने केही छ, केही भन्नु पाएर?
त्यही त, सबैसँग भेट हुन पाएर यसरी भेट हुँदाखेरि चाहिँ कति रमाइलो हुन्थ्यो। अब काठमाडौँ सम्झेको एकदम सबैजनालाई सम्झना छ।
सम्झेको छु भन्ने त हो।
अब
स्पेसल हप्तालाई अब त सूचना दिएर होइन,
हर्कलालाई त उसले पनि कोही बेला फोन गरेकी भए चाहिँ अझ राम्रो हुन्थ्यो क्या।
अब गर्छ होला नि फोन नम्बर पाइ अब
अब गर्छ होला, मै गर्छु नि अब फोन लिएर उसलाई।
फोनले। त्यो पनि हो।
मैले खोज्न त पहिले पनि बहुत खोजेँ, काठमाडौँ गएको बेला मैले फोन गरेर उसलाई धेरैचोटि खोजेँ। खोज्दाखेरि जुन दिन म थिइनँ त्यो दिन चाहिँ आइछ घरमा, आइहालेँ,
उहाँ पनि दुई खेप आउनुभयो त सिनामङ्गलमा।
ए
सिनामङ्गलमा आइहालेँ, तर उसँग मसँग भेट भएन। उसको घर अब मैले देखिनँ, मैले चाहिँ उसलाई लोकेसन दिएँ, ऊ आइछ, म नभएको बेला आइछ।
अँ ए
कहिले फोन गरेर आइमा त्यसले गर्दा भेटै भएन। उसँग त भेट्न अति इच्छा छ नि। अब माइत आउँछ आउँदिनँ, अब बुवा आमा के हुनु पो हुनुहुन्छ हुनुहुन्न।
सायद आउँछ होला नि कहिलेकाहीँ त माइत त होइन।
उदलाबारी आउँदा त त्यसले यसो आउँदा हुने हो समय मिलाएर। अब त छोरा हुर्किहाल्यो, उसको त बाहिर बाहिरै होला।
अर्को त फेरि साथीहरू होइन,
कता पो छ त नि छोराको?
अरू साथीहरू त मेनुका बाहुनडाँगीमा छ।
त्यति छ फेरि
मेनुका? ए कन्ट्याक्ट नम्बरहरू छ?
छैन, एकखेप मलाई बाहुनडाँगीको बसमा भेट भएको थियो, त्यतिखेर यो फोनको त्यति साह्रो उ थिएन नि त, त्यस्तो सुविधा थिएन।
बाहुनडाँगे भनेको चाहिँ कुन कहाँबाट जानु पर्छ?
काँकरभिट्टाबाट उत्तर जानु
काँकरभिट्टाबाट उत्तर जानुपर्छ।
कहाँ उत्तर लाग्नुपर्छ?
काँकरभिट्टाबाट एकदम उत्तर सोझै जाने बाटो छ, अन्त राम्रो छ बाटो।
हजुर
त्यो एक खालको पहाडै हो,
हजुर।
रमाइलो ठाउँ।
ए
एकदम राम्रो छ हावापानी। यो त बोर्डरमै छ तर मेची खोला थलक्कै किनारमा छ। बोर्डरमा छ।
मेनुकालाई एकचोटि मैले भेटेको थिएँ बसमा।
त्यो अहिले त
मेनुका त्यो जस्तो चेहरा राम्रो छैन मेनुका, म कति दुःखी छु भन्थ्यो। दुःखी हुँदैन मान्छे कोही पनि भने मैले।
त्यो त नि।
भेटघाट गर्दै गरौँ भने बिचरा उस्तै नै छ फेरि, उस्तै थियो मेनुका।
ए है मेनुका
कोष कुमारीसँग त छुट्टिकन भेट भएको छैन।
कोष कुमारी त्यस्तै छ, एकदम एभरग्रिन हो त झन्, त्यस्तै छ।
अब धेरै साथीहरूको नाम पनि साँच्चै भन्नु भने बिर्सिन थालिएछ।
बिर्सियो नि, धेरै बिर्सिसक्यो त्यो साथीहरू। पूर्णानन्द दमकमा छ, उसलाई नि भेट्नुपर्ने छ भोलि के भन्छ पूर्णानन्द पोखरेल।
दाहाल ए पोखरा।
चेत
अस्ति मलाई एकजना यहाँ उसमा माईमा मलामी गएको ठाउँमा एकजना भेटियो है, गौतम ढुकुर पानीको भन्थ्यो, हामी सँगै पढेको होइन भनौँ, तर मैले कति प्रयास गरेँ चिन्नलाई, उसले चिनेर आएर बोल्यो, मैले चिन्न सकिनँ।
भयो।
गौतम भन्यो, नाम के भन्यो के भन्यो कुनि, त्यहाँ मलामी गइरहेको थिएँ म पनि, उसको चाहिँ फुपू हुनुहुँदो रहेछ।
ए
अब हाम्रो चाहिँ अब माइतीको छिमेकी पहिलेदेखि अब एकदम माया गर्नुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो, अनि खोजिरहनुहुन्थ्यो बिमारी हुँदा पनि, अनि हामी गइरहन्थ्यौँ बडेमा भन्ने गरेको थियो। अनि म पनि मलामी गइरहेको थिएँ, उहीँ भेट भयो। ऊ कहाँबाट देखेर खोज्दै आएछ, मैले चिन्न सकिनँ। भरे पनि मलाई सोध्न पनि कस्तो अप्ठ्यारो भयो क्या, अब कसरी सोध्नु।
त्यही त, त्यो पनि हुन्छ। अब सँगै पढेको भनेपछि त एक प्रकारले सोद्धा पनि हुने हो। अब कुनै साथीहरू होइन, त्यो फल्ना साथी त्यो साथी भनेर होइन, त्यताबाट सोद्धा।
अनि आउने जाने नै ऊ नभएपछि त बिर्सिन्छ नि त, चिन्दा नै हराउँछ। अनि धेरै वर्ष पछाडि भने आउजाउ भयो र भने चाहिँ अनि रिन्यु भइहाल्छ।